टिकटक बनाउने मान्छे भाइ। त्यो त हो कि तर टिकटक बनाउनुहुन्छ नि तपाईँ त।
सबै भेज हो। यो त कुन कुन बार पो लाग्छ बजार?
बुधबार।
आइतबार पनि लाग्छ है। रहेछ यो बजारकै लागि बिल्डिङहरू बनिँदैछ, त्यही भएर चाहिँ यहाँ बजार चाहिँ डामाडोल भएको रहेछ अहिले। बाटोमै यसरी लागिरहेछ हटिया, मान्छेहरू आवत जावत त गर्नलाई अप्ठ्यारो भइरहेछ। कसरी हो? 100 रुपियाँ किलो। कता प्याजको बिउ कसरी आन्टी? 100को तिनवटा। यता चाहिँ रहेछ कपडाको लाइन, म यतातिर छिर्नेछु पहिले। जेलेबी कसरी छ केजीको? यो निम्की कसरी हो? सिमी कसरी हो यो? कसरी दाइ काउली? क्याप्सिकम चुच्चे कसरी अरे? राजमा कसरी हो? यो कालो भटमास लामो खोर्सानी कसरी हो? यो कसरी हो प्लान्ट्सहरू? अमला कसरी हो? मुला कसरी छ? मुला कसरी? बन्दाको बिउ छ कि छैन? कसरी हो? कसरी चाहिँ हो? भेन्डी पनि रहेछ। भेन्डी कसरी छ? प्याज चाहिँ कसरी छ? प्याज सुठुनी हो दाइ? कसरी छ सुठुनी? इस्कुस चाहिँ कसरी हो? यो चाहिँ कसरी अङ्कल? हेलो साथीहरू, गुड आफ्टरनुन, सेवाहरू, नमस्ते। र म चाहिँ आज आएको छु हाम्रै मोरङ जिल्लामा रहेको विराट चोक बजार। र विराट चोकमा चाहिँ हाट बजार लाग्ने भन्ने बुझेकोले चाहिँ म चाहिँ विराट चोक हाट बजार आएको छु। यो चाहिँ रहेको छ विराट चोकको मेन चोक, प्रहरी बिट भनिरहेको छ यहाँ। र हाट बजार चाहिँ कता लाग्दो रहेछ म यहाँ सोधेर बजार एक्सप्लोर गर्नेछु साथीहरू। बजारको भिडियो अन्तिमसम्म हेरिदिनु होला, मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला साथीहरू। त्यहाँ चाहिँ पश्चिम स्ट्यान्ड छ, पश्चिम स्ट्यान्डदेखि सिधै यहाँबाट आएर चाहिँ यहाँ सफारी स्ट्यान्ड छ एउटा, ठ्याक्क सफारी स्ट्यान्डबाट यहाँबाट चाहिँ तपाईँहरू विराट चोक हाट बजार छिर्न सक्नु। विराट चोक हटिया आइपुग्यो। चाहिँ पुरै बाटोमै लाग्दो रहेछ यो बजार चाहिँ। यहाँ चाहिँ कस्मेटिकको सामान रहेछ, टोपीहरू निस्केछ जाडोको। यो हाम्रो लोकल प्रडक्टहरू। कटुस त भारी रहेछ त। कसरी हो नि यो कटुस? यसको 50। कताको कटुस हो नि यो? कुन पाहाडबाट ल्याउनु भएको? बुधबारे त। मकै कसरी आन्टी? मकै गोटाको 30, पोलेको हरियो चाहिँ हजुर 100को।
सानेर ठुलो ठुलो लाने भए 5वटा, साला खाला लाने भए 6वटा।
साला खाला लानेमा 6वटा। सुठ ए सिमली कसरी आन्टी? सिमली केजीको 10 रुपियाँ घटेछ त। होइन किन्ने पनि हो नि अहिले। सिमे साग त कसरी मुठाको? 50 रुपियाँ मुठा। यहाँ पुरै चटपटै बनिँदैछ। यस्तो बजार लाग्दैन ल। यहाँ चाहिँ कन्स्ट्रक्सनले गर्दाखेरि बजार चाहिँ पहिलेदेखि यस्तै हो बजार। यहाँ कन्स्ट्रक्सन लाइन यो बाटो बनाउनेले ए बजारकै बिल्डिङहरू यिनीहरू है।
यसले गर्दाखेरि यहाँ पुरै उथल पुथल।
तरुल त अनि तपाईँको त कसरी यो केजीको?
यो
यो
त्यो 100को 1.5 किलो, 100मा 2 किलो।
यो कुन हो? यो कुन तरुल हो?
रातो निलो तरुल।
घर तरुल। घर तरुल पुरै बजार त बिजोग भएछ नि त यहाँ त। त्यो चाहिँ पुरै कन्स्ट्रक्सन बनिँदै रहेछ, यो बजारकै लागि बिल्डिङहरू बनिँदैछ, त्यही भएर चाहिँ यहाँ बजार चाहिँ डामाडोल भएको रहेछ अहिले। बाटोमै यसरी लागिरहेछ हटिया, मान्छेहरू आवत जावत त गर्नलाई अप्ठ्यारो भइरहेछ। आजको दिन एक दिन बुधबारको हटिया लाग्ने दिन चाहिँ अलिक गाह्रो हुने रहेछ यहाँ। अरू बेला त सजिलै हुन्छ, मान्छे हुँदैन। यहाँ पनि रहेछ तरुलहरू पुरै निक्लिन थालेछ तरुलहरू।
टमाटर लेवाली नहीं हेल रहा।
प्याजको बिउ कसरी आन्टी?
100को 3।
100को तिनवटा। कुन कोपी हो यो?
कोपीको हो यो, हरियो कोपी हो।
काउली?
यी काउली चाहिँ, यी काउली।
यो चाहिँ
फुलकाउली।
फुल बन्दा छैन? बन्दा चाहिँ कसरी हो?
30 रुपियाँ मुठा लानु।
होइन एकछिन सोधेको तपाईँलाई मैले। यहाँ म चाहिँ अलि दिउँसै आइपुगेँ बजार, 2 बजे यहाँ आइपुगेकोले गर्दाखेरि चाहिँ
50।
तरुल 50 भन्दा सिमली तल छ। यहाँ चाहिँ पुरै माटोको सामानहरू रहेको छ। यता पनि बजार व्यवस्थापन हुँदैछ भर्खर। ल यो बजार चाहिँ पुरै बाटोमा। यता चाहिँ रहेछ कपडाको लाइन। म यतातिर छिर्ने छु, पहिले यतातिर पस्नु पर्यो पहिले। यो छ पुरै किरानाको सामानहरू, दाल, मकै, पास्ताहरू रहेको छ प्याकेट प्याकेट। यहाँ रहेको छ हाम्रो चक्लेटको परिकारहरू। आहा, जेलेबी कसरी छ केजीको? 280। ता बनिँदैछ, प्याजी बनाउँदै हुनुहुन्छ कि हो? प्याजी चाहिँ कसरी हो? 5 रुपियाँ गोटा। यो निम्की कसरी हो? यसको 100 रुपियाँ। यो चाहिँ 50को। निम्की 100 रुपियाँ प्याकेट। यो चाहिँ ता तरकारीहरू निक्लेछ। सिमी कसरी हो यो? 50 रुपियाँ पावा। सुन्तला कहाँको सुन्तला? धनकुटे सुन्तला हो। सुन्तला कसरी आन्टी? कसरी हो? 100 रुपियाँ किलो। कताको सुन्तला हो नि? खुकुसिन्ताङ धनकुटा बडा सिमत। यो चाहिँ यताको? ए यो चाहिँ यताको चाहिँ 100को 1.5 किलो। ल बजार चाहिँ तलैसम्म लागेको छ। काउली एकदमै धेरै निक्लेछ बजारमा एकचोटि। कसरी दाइ काउली? केजीको 120। यो क्याप्सिकम 40 रुपियाँ पावा। चुच्चे कसरी अरे? टमाटर 120। अलिक भरे 100 रुपियाँमा हुन्छ होला टमाटर। यहाँ पनि छ सुन्तला। यतापट्टि रहेको छ यो दालहरू रहेको छ यहाँ। आहा दाल। राजमा कसरी हो? 250 रुपियाँ राजमा। यो कालो भटमास मस्याम आउँछौ, आउनुहुन्छ तपाईँ। ल विराट चोकको बजारमा हेर्नु होला। लसुन कसरी आमा? 120 रुपियाँ पावा। 20 रुपियाँ महँगो भयो कि हो लसुन। त आमाको दोकान रहेछ यो बेसार मसलाको पिठोहरू। यो रहेको छ भाँडाको लाइन। यता क्याप्सिकमहरू रहेको छ। लामो खोर्सानी कसरी हो? 30को 120 रुपियाँ केजी। कपडा जाडोको पुरै कपडाहरू निक्लेको रहेछ। त आमाको कोलाहरू। सुन्तला एकदमै धेरै छ, सुन्तलाको सिजन भएर। यता प्लान्ट्सहरू रहेछ। आहा, यो कसरी हो प्लान्ट्सहरू? हेरी हेरी हो। ए महँगोमा कतिको छ? 450। यो क्याक्टसहरू? ए ल बजार चाहिँ यता मछलीको बजार रहेछ। यता मछलीको बजार अहिले छिरौँला। बजार चाहिँ बाटै बाटो लागेर होला धेरै लामो लाग्दो रहेछ। यो कपडा लाइन छ, लेडिज प्रोडक्टहरू छ यता। यता पनि रहेछ। ल बजार चाहिँ घुम्न धेरै गाह्रो भयो त, बजार त धेरै भयो, ठुलो रहेछ त। यता पनि लागेको छ, यता भर्खर लगाउँदैछ। यता यतिसम्म रहेछ, यता पस्नु पर्यो अब।
तेरो मामु के भन्नुहुन्छ हो?
ल यो बजार चाहिँ म धेरै टाइममा आइपुगेको छु। चहल पहल अलि त्यति भएको छैन। टमाटर अमला कसरी हो? 20को 80 रुपियाँ केजी अमला। पारिरहेको छ चुराको लाइनहरू। यता बहिनीले टमाटर, धनियाँ, त्यो काउली, मुला कसरी छ? मुला कसरी? यो अमला त्यो 30 रुपियाँ, यो ठुलो 40 रुपियाँ पावा रहेछ। पुरै सब्जीको बिउ बिजन भाइले पनि पुरै व्यापार गरिरहेछ।
कस्तो छ व्यापार भाइ? ठिक छ? ल ठिक छ। तरुल पनि एकदमै धेरै निक्लेको छ बजारमा। ल बिरुवाहरू, बन्दाको बिउ छ कि छैन? कसरी हो?
40 रुपियाँ मुठा।
ए धेरै सानो रहेछ नि त।
हाइब्रिड हो नि त।
यतिको भएछ।
त्यतिको
यो पनि हाइब्रिड र उयो हुन्छ, लोकल हुन्छ
राम्रो ठुल्ठुलो हुन्छ यो।
यो चाहिँ। तर गोडमेल गरेन अब स्याहारेन भने त कहाँ ठुल्ठुलो हुन्छ त फेरि।
कति मुठा लाने लानु मिलाएर दियो।
होइन अहिले हेरेको तपाईँको। ए तापनि साग, सिमी साग। च्याउ चाहिँ कसरी रहेछ? च्याउ कसरी हो दाइ?
हानिदिनुपर्छ भिडियो मेरो पनि।
कसरी च्याउ?
50 आधी किलो 80 भनिहाल।
पावाको 50, आधी किलोको 80, 20 रुपियाँ कम्ती आधी किलो लाँदा। केजी लाँदा? केजी लाँदा? केजी लाँदा 150। ल धन्यवाद दाइलाई। भेन्डी पनि रहेछ। भेन्डी कसरी छ? 30 रुपियाँ पावा? 30को 120। आहा। ल बजार चाहिँ यतापट्टि हर्रा अमला सिमी। अहिले दिउँसोको टाइम भएर होला मान्छे त्यति छैन। अहिले 3 बजे 4 बजेदेखि चाहिँ एकदमै भिड हुन्छ यहाँनिर। यहाँ चाहिँ रहेछ आमाको चिया, चिया खानुपर्छ होला अहिले। सुनसान रहेछ दिउँसो चाहिँ बजार। टमाटर धुँदै हुनुहुन्छ यता फेरि। ल यता पनि यहाँसम्म लाग्दो रहेछ बजार चाहिँ विराट चोकको। प्याज चाहिँ कसरी छ प्याज? हजुर 120 रुपियाँ केजी। टमाटर र प्याज सेम रहेछ है। सुन्तला। ल यो चाहिँ के रहेछ फेरि? सुठुनी हो दाइ? कसरी छ सुठुनी? सेतो सुठुनी रहेछ है। बजार अलि लाग्ने बेला भएको छैन रहेछ अहिले। 3-4 बजी चाहिँ लाग्छ होला है मजाले। भर्खर लाग्दैछ। सकिएछ यहाँसम्म। इस्कुस चाहिँ कसरी हो? 40 रुपियाँ किलो। महँगो पो भयो त इस्कुस त। प्याजको भण्डार रहेछ यता चाहिँ। यहाँ यो निस्केछ ल। यो चाहिँ कसरी अङ्कल?
100
केजीको बिग्रेछ नि त, लैजाउँ भनेको त। आधी केजीमा कति जाँदो रहेछ?
है कति जान्छ अब यो 3 पाउ हुन्छ भने 3 पाउ हुन्छ।
3 पाउ हुन्छ। 1 केजी हाल्नु नि त ल। कति भन्नुभयो दाम?
180। 3 पाउ
महँगो पो रहेछ त। 1 केजी बनाउनु न।
हाल्नु हाल्नु ठुलो हाल्नु कि अब सानो सानो हाल्नु?
झोला छैन त, हालिदिनु न एउटा प्लास्टिकमा। म त किन्नै आएको होइन खासमा, यहाँ तपाईँले देखिहालेर। कागती चाहिँ कसरी छ?
20को 5वटा, यो 6वटा, यो 4वटा।
30को 5वटा।
ए सुन त, ए झोला देऊ यो
ल बजार चाहिँ विराट चोकको हाट बजार चाहिँ बुधबार लाग्छ साथीहरू। बजार व्यवस्थापन राम्रो भएको छैन रहेछ यहाँ है। यहाँ त कुन कुन बार लाग्छ बजार?
यहाँ आइतबार बुधबार।
आइतबार पनि लाग्छ है। कुन बार धेरै ठुलो लाग्छ?
आज यो ठुलो
बुधबारै
ए फुल्ली र जुल्ली भएर के बजार पनि बाटोतिर नि बस्यो, बाटो बनाउँदैन।
बाटोले गर्दाखेरि है। ल धन्यवाद अङ्कललाई। ल यो भाइ चाहिँ भेटेँ फेरि मैले विराट चोक बजारमा। भाइको नाम के, च्यानलको नाम के अरे भाइको?
अनिकेत यादव G66।
अङ्कित यादव भाइको नयाँ च्यानल रहेछ, सब्सक्राइब गरिदिनु होला भाइको च्यानललाई पनि। ल भाइले चाहिँ मलाई सब्सक्राइब हान्दैछ एउटा भए पनि। बजार ठुलो लाग्छ अरू बेला?
त्यत्रो अहिले।
अब बेलुका टाइम लाग्छ होला है।
झ्याप्पै डाइस पनि चल्दैछ।
ढाइस कता चल्दैछ ढाइस? दसैँ सकेको छैन?
छैन, यहाँ दसैँ चलिँदै रहेको।
नामबिन डिबी हान्नु,
NA
NAMBIN
M.
DB space DB. यो कसरी आन्टी? कुन सिमी हो यो? लामो हरियो सिमी। फर्सी पनि रहेछ।
ल इस्कुसको तरुल किनेको छु मैले चाहिँ। दालहरू अहह।
मुङ त होइन, त्यो मुङ त्यो हो।
मस्याम चाहिँ कसरी हो दाइ? मस्याम 200 रुपियाँ केजी मस्याम।
कसरी हो यो?
ल यता यस्तो रहेको छ। ठिकै रहेछ यो अमिलो। यो कसरी आन्टी हो? 20 रुपियाँ गोटा। भोगटे होइन? भोगटे 20 रुपियाँ गोटा। यहाँ रहेछ स्टल। के के पाइन्छ? समोसा, मोमो के के पाइन्छ त यहाँ?
समोसा, चाट, चाउमिन।
अनि अरू भन्नु न।
टिकटक बनाउने त्यो त हो कि तर टिकटक बनाउनुहुन्छ नि तपाईँ त।
सबै भेज हो? ए ल, ए हुन्छ हुन्छ। ल यहाँ पनि छ प्याजीहरू। सफारी चाहिँ बजारको बेला चाहिँ भित्र हाल्नु नहुने हो, मान्छेलाई त्यतिकै हिँड्न अप्ठ्यारो भइरहेछ। त मछली बजारतिर लाग्दिउँ। यहाँ छ सिद्रा। यहाँ डाइस पनि चलिरहेको छ। डाइस चलिरहेछ है? डाइस चलिरहेछ। अह माछा कसरी हो दिदी? मुगरी 350। माछाको दाम घट्यो कि के हो? घटेको हो दाम? अरू बजारमा त 400 रुपियाँ केजी थियो र नि जलकपुर त। मुङ्ग्री चाहिँ 300 मात्रै थियो। यहाँ त ठुल्ठुलो रहेछ नि मुङ्ग्री है। ग्रास कसरी हो? यो होइन ग्रास, त्यो चाहिँ हो। ए यो चाहिँ रौँ है। रौँ चाहिँ कसरी छ? यो चाहिँ कुन हो यो? आरसी पम्पलेट 350 भन्दा महँगो चाहिँ छैन रहेछ। ल माछाहरू। यो मसिनो कसरी छ? 420 केजीको 400। ल अब फेरि हल्का भिडभाड हुन थालेछ है बजार। 100 रुपियाँ पैसा पनि हालियो ढाइसमा। ढाइस खेलेको भिडियो पनि नहाल्नु भनौँ मलाई, हाल्दिनँ म। ल बजार आउने मान्छेहरू अझै पनि धमाधम आइरहेको छ विराट चोकको बजारमा। यहाँ चाहिँ रहेको छ। यो त के पो हो? तारी होइन? तारी कसरी बोतलको तारी? हजुर 50 रुपियाँ बोतल। ए मातिन्छ होइन खाएपछि? ए बियरभन्दा कडा होला। सेलरोटी पनि रहेछ यहाँ चाहिँ। ल शान्त बजार पो छ त यो बजार। अरू बजार हेरेर कपडाको लाइनतिर छिर्नु पर्यो। कपडा बजारतिर चटपटे यहाँ रहेछ, चटपटेको मान्छे छैन रहेछ। ल कपडा पसलको लाइन एकचोटि सरर घुमेर आऊँ। कस्तो रहेछ त विराट चोकको कपडा पसलको लाइन। कपडा पसलको बजारहरू त अरू पनि सुनसान हुन्छ, यो झन् धेरै सुनसान भयो। भित्रभित्र व्यापार भइरहेको हुन्छ सुनसानमा। दाइ त सुतेरै हेरिदिरहनु भएको छ, ग्राहक हेर्नुभयो कि। ओहो जाडोको कपडाहरू आइसकेछ ल विराट चोकमा।
अब यसको सेट त मिलाउनु पर्ने, यहाँ मोजा मात्रै छ नि त, फेरि त्यसरी भनेको।
त्यो त आधी बजारै लागेन रहेछ त। ल योभन्दा पर चाहिँ नजाऊँ। ल विराट चोक बजार चाहिँ सुनसान छ, मान्छेहरू बाटोमा यसरी लागिरहेको छ बजार चाहिँ।
सर र एकचोटि देखाइदिन्छु म। बन्दाको बिरुवा लानुपर्ने थियो। बन्दाको बिरुवा भाइ कसरी हो?
30 रुपियाँ मुठा छ।
30 रुपियाँ मुठा? कतिवटा हुन्छ त्यसमा?
एउटा पनि 10, 12, 13 बोट छ भन्दाको। एउटा मात्रै लाने हो? कतिवटा?
दुईवटा हालिदेऊ न, दुईवटा। कतिवटा हुन्छ अरे एउटामा?
12, 13 बोट हुन्छ।
धेरै हुने भयो त फेरि।
धेरै त अरू के लानु हो?
त्यति लाने हो। कतिको बेच्यौ आज अनि? भाइ
अब भर्खर आयो, भर्खर त आउँदैछु।
अब बिक्छ होइन? मेरो स्कुटर त्यहाँ पो छ त। आहा, बन्दा रोप्नु पऱ्यो लगेर अब। आमामा यस्तो। ल विराट चोक बजार चाहिँ यस्तो रहेछ। यो बाटो बनाउँदै रहेछ, यहाँको भवनहरू बनाउँदै गरेकोले चाहिँ यस्तो अप्ठ्यारो भइरहेछ बजार लाग्नलाई चाहिँ। यता पनि बाटै बाटो, पहिल्यैदेखि बाटै बाटो लाग्दो रहेछ। उतापट्टि चाहिँ अलिकति व्यवस्थित रहेछ। यो भवनहरू बनेपछि चाहिँ एकदमै व्यवस्थित हुने रहेछ यहाँ बजार। ल अब साग त यहाँ कति छ यहाँ साग आउँदैछन् बजार। यतापट्टि चाहिँ गएको छुइनँ म, अब त्यतापट्टि जानुपर्छ होला। हर्रा पनि छ। डल्ले कसरी आन्टी? डल्ले चाहिँ के 150 रुपियाँ पावा? आम्मा 50 रुपियाँ बढेछ त। हेर्नु होला न भरे विराट चोकको बजारमा तोरी साग त आहा कति राम्रो। ल यता पनि छ बजार चाहिँ। यता चाहिँ के के को बजार रहेछ? त्यहाँ आन्टीको पसल रहेछ, दाल पसाल। ए सकिएछ बजार चाहिँ। ल विराट चोकको बजार चाहिँ सकिएछ अब, यति नै रहेछ बजार चाहिँ। छिटो आउँदा पनि मान्छे नआउने, ढिलो आउँदा पनि मान्छे नआउने।
अस्ति पनि यस्तै पारेको थियो।
त्यहाँ कोप्चामा पनि लागेछ क्या बजार त। बजार त है बजारै त। आमाको चस्मा खतरा रहेछ आमाको। भाइको दोकान त यता खतरा रहेछ त। ल साथीहरू आजको भिडियो चाहिँ यति नै। तपाईँहरूलाई कस्तो लाग्यो लाइक सेयर सब्सक्राइब गरिदिनु होला। यता पनि लाग्दो रहेछ बजार चाहिँ। यहाँ रहेछ जडीबुटीहरू। उखु पनि जाडोले अब चाहिँ ठप्प भएछ। आमाले चाहिँ कस्मेटिक सामानहरू बेच्नु हुँदो रहेछ।